हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। सबै ठिकठाकै हुनुहुन्छ होला है। हामी पनि सन्चो सुबिस्तै छौँ। तपाईँहरूलाई म के देखाउँछु भने नि साथीहरू, यहाँनिरको भ्यू हेर्नुहोस् न कस्तो मजाको। यो चाहिँ कहाँको भनेदेखि यो चाहिँ यता बिजनबारी,
लामा
लामा गाउँ है, बिजनबारी लामा गाउँ। म चाहिँ हिजो यता आएको छु नि त, दिदीको छोरी यहाँ बिहा भएको छ हो, त्यो भएर उसलाई भेटघाट गर्नुको लागि आएको हो साथीहरू। अन्त यहाँनिर चाहिँ मेरो बहिनी प्रबिनाको घर छ, कति राम्रो हेर्नु नि, यहाँ छत बनाएको रहेछ साथीहरू हो। यो त माथिको ट्रस्ट मात्रै हो है साथीहरू। अन्त मलाई यो साह्रो मन पर्यो यताको भ्यूहरू पनि हो, रमाइलो रहेछ घुम्नु फिर्नु। यो चाहिँ रुम बनिसकेको छैन रहेछ, भर्खर तल चाहिँ बनिसकेको छ। यो माथिको चाहिँ यो स्लेब रहेछ हो। यहाँ चाहिँ के के प्रोग्रामहरू गर्नु, लुगाफाटा सुकाउनु सजिलो हुने रहेछ साथीहरू हो। यहाँको नजाराहरू म तपाईँलाई देखाउँछु ल। यहाँ हेर्नुहोस् है, यो चाहिँ परबिनाको गाउँ कस्तो राम्रो रहेछ हेर्नुहोस् न, कस्तो मजाको लाग्यो हो। परबिनाको छोरी त यहाँनिर छ, मसँग हिँडिरहेको छ हो। आज स्कुल रिजल्ट हो, कुनै पास हुने हो कि के हुने हो अब यो। अन्त यतातिर चाहिँ यस्तो छ हो। म तलको रुमहरू देखाउँछु ल तपाईँलाई। यहाँ चाहिँ ओह्रालो जाने सिँढी रहेछ हो साथीहरू। हेर्नुहोस् न कस्तो मजाको सिँढीहरू रहेछ यहाँनिर ओह्रालो जाने हो। यो चाहिँ त्यो ट्रस्ट भएको चाहिँ माथिल्लो तल माथि रुम, यो चाहिँ बिचको रुम है साथीहरू। म तपाईँहरूलाई यहाँको रुमहरू भिजिट गराउँछु ल साथीहरू। यहाँनिर चाहिँ सिटिङ रुम रहेछ, मजाको हेर्नुहोस् न, कस्तो मजाको रुमहरू पनि हो, च्याट्ट परेको सफा त्यस्तै हो। मलाई त कस्तो आनन्द बसौँ बसौँ लागेको, तर के गर्नु है साथीभाइहरू, घर जानुपर्छ। अन्त यहाँनिर पनि मजाले यहाँनिर चाहिँ के केहरू राख्ने दराजहरू बनाएको रहेछ हो। यहाँनिर चाहिँ मजाले परबिना र ज्वाइँको फोटोहरू राखेको रहेछ हो साथीहरू। यो चाहिँ माथिल्लो 20 तलाको रुम है यो चाहिँ। यहाँनिर पनि दिवान राखेको रहेछ हो। अन्त यहाँनिर चाहिँ बाल्कोनी छ यहाँनिर हेर्नु कस्तो मजाको, यहाँ चाहिँ जुत्ताहरू राख्ने बनाएको रहेछ। पुरा मन पर्यो तर मलाई मेरो छोरीको घर होइन, दिदीको छोरी हो, मेरो पनि छोरी नै हो। अन्त हेर्नुहोस् न, यहाँ तलबाट चाहिँ रमाइलो सडक रहेछ होइन, बाटोको छेउमा रहेछ घर पनि। बिजनबारीको यो फुल बजारदेखि चाहिँ अलिक माथि रहेछ हाम्रो नानीको घर चाहिँ हो। यहाँ परको भ्यूहरू हेर्नुहोस् न। अन्त यतातिर हेर्नुहोस् है, यता नि यहाँबाट चाहिँ मजाले सजाएर राखेको छ हो। अन्त यहाँनिर पनि यताबाट यहाँबाट आयो भने चाहिँ यहाँनिर पनि एउटा सानो बाल्कनी छ हो। यो चाहिँ तल्लोपट्टि तल्लो रुममा जाने यो चाहिँ सिँढी हो साथीहरू हो। यहाँनिर चाहिँ सानो बरन्डा छ मजाको हो। अनि यो चाहिँ सिटिङ रुम मजाले सजाएर राखेको छ हो। अन्त अब तपाईँलाई म कहाँ लान्छु भने नि, अब यो बिचको रुम भयो होइन, अब यतापट्टि फेरि यहाँनिर चाहिँ बरन्डा रहेछ हो। यो चाहिँ उकालो माथिल्लो तल जाने माथिको ट्रस्ट बनाएको छ, त्यहाँ जाने हो। यो चाहिँ सिँढी हो साथीहरू। यहाँनिर चाहिँ फुलहरू छ हो, यहाँनिर रेलिङ मजाको रहेछ। अन्त अब फेरि म यतापट्टि रुममा आउँदैछु। हामी चाहिँ यहाँनिर सुतेको थियौँ। मेरो हस्बेन्ड अहिले पनि सुतिरहनु भएको छ हो। यहाँ हेर्नुहोस् है मेरो छोरीको घर कस्तो मजाको लाग्यो होइन, रुमहरू पनि सफा कस्तो मजाको हो। अन्त यहाँ हेर्नु नि च्याट्ट परेको रुम कति मजा मजाको ठिक ठिकैको रुम हो, साह्रै सानो पनि छैन, ठिक्कको छ है। हेर्नुहोस् न, मेरो हस्बेन्ड चाहिँ यहाँनिर रेस्ट गरिरहनु भएको छ हो। अन्त अब म तल्लोपट्टि रुममा लान्छु ल साथीहरू तपाईँहरूलाई म हेर्नुहोस् ल, कस्तो मजाको लाग्यो मलाई त रुमहरू पनि हो।
यहाँबाट दार्जिलिङ पनि देख्छ।
ए पारे दार्जिलिङ पनि देख्दो रहेछ हो।
ऊ त्यो।
अब यहाँबाट चाहिँ म तल ओह्रालो जाँदैछु हो साथीहरू। यो चाहिँ तल्लो रुममा जाने सिँढी है। मेरो बहिनीले घर पचा गर्दैछ, अब फेरि हामी तल जान्छौँ नि त। यहाँ फुलहरू पनि मजाले रोपिरहेको रहेछ, यहाँनिर प्लान्टहरू पनि रहेछ हो। अन्त यो चाहिँ सडक हो है, मेन सडकमै छ मेरो छोरीको घर हो। यहाँनिर प्लान्टहरू छ। अन्त यहाँनिर चाहिँ बरन्डा रहेछ मजाको, हेर्नुहोस् न कस्तो मजाको बरन्डा हो। यहाँनिर चाहिँ टोइलेट बाथरुम रहेछ है, मजाले यहाँ नै अट्याच भएको बनाएको रहेछ हो, सबै कुरो यहीँ राखेको छ। अन्त यहाँबाट सिधै यहाँ बरन्डा छ साथीहरू हो। यहाँनिर होइन स्नेक प्लान्टहरू मजाले रोपेको रहेछ हो। अन्त यहाँनिर चाहिँ सिसाहरू पनि राखेको छ हो, मजाले दाँत सात मोलेर ऐना हेर्दै मोले पनि भयो। अन्त अब चाहिँ म यहाँबाट किचन देखाउँछु ल तपाईँहरूको। मेरो छोरीको किचन हेर्नुहोस् न, यहाँनिर किचन छ मेरो छोरीको हो। यसले कति मजाले सजाएर राखेको छ सफा त्यस्तै। अन्त यहाँनिर चाहिँ किचन छ हो। हेर्नुहोस् न, मेरो छोरीको घर भिजिट गराएको तपाईँहरूलाई मैले हो। यहाँनिर यस्तो छ हो। दिदीले त यहाँ पोचा मारिदिनु हुँदैछ। अब हामी तल जान्छौँ नि त। अन्त यहाँनिर बसेर बेलुका हामी सबैजना खानासाना खाएर यहाँ बात मारेर 11-12 बजीसम्म बात मारेर बसेको हो साथीभाइहरू। यो चाहिँ मेरो परबिना छोरीको घर हो। हेर्नुहोस्, यस यहाँनिर पनि बसेर मजाले आराम गर्ने जग्गा छ हो। यस यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ पूजा गर्ने रुम छ। यहाँनिर फेरि यहाँ पनि बेड राखेको छ एउटा हो। यहाँ चाहिँ पूजापाठ गर्ने रुम छ मेरो नानीको सानोबाटै हो। यहाँनिर गोद्रेजहरू राखिरहेको छ, सामानहरू मजाले च्याट्ट सजाएर राखेको छ हो। यहाँ हेर्नुहोस्, मजाको छ। यहाँनिर चाहिँ चम्बर पनि राखिरहेको रहेछ घरमा, राम्रो हुन्छ नि त हो, रख्य हुन्छ। यहाँनिर मजाले प्लान्टहरू राखेको छ। बाटोकै साइडमा छ घर चाहिँ, मजाको जग्गामा छ हो, रमाइलो जग्गामै रहेछ। हस् त साथीहरू, आजको अपडेट यति नै। ओके, बाई बाई सबैजनालाई। म चाहिँ यहाँनिर बसेर भिडियो गरेर हो बसिरहेको छु हो। अब एकछिनमा हामी तल घर जान्छौँ। अब यहाँबाट चाहिँ हिजो बेलुका आएको हो, आज चाहिँ हामी तल जान्छौँ। हस् त साथीहरू, सबैलाई ओके बाई बाई।